आफैले भत्काउने जसरी काठमाडौँमा बालेन चर्चामा आयो, त्योभन्दा अलिक ठुलो बालेन किन नबन्ने भन्ने हिसाबले जुन प्रस्तुत भएको छ, यसले गर्दा जनतालाई आतङ्कित बनाएको छ। अब यो त सङ्घीय सरकार काम हो क्या, म यही कुरा गरिरहेको छु। हामीले वातावरण बनाउने हो, वातावरण बनाउन सहयोग गर्ने हो। तर अहिले स्थानीय तहको जनप्रतिनिधिको भूमिका के भएको छ भने यो भत्काउन सहयोग गर्ने भन्दा नि मान्छेलाई आतङ्कित र उत्तेजित बनाएर चाहिँ नभत्काउनको निम्ति षडयन्त्र भइरहेछ। यो सरकार, यो बाटोको समस्या हल गर्ने जिम्मा कसको? सङ्घीय सरकारको। सडक डिभिजन कसको? सङ्घीय सरकारको। सङ्घीय सरकारले जुन कदम चालिरहेको छ उसैलाई हामीले सहयोग पुर्याउने हो, तर सहयोग पुर्याउने नाममा आतङ्कित बनाउने होइन भन्ने नि त। अर्को अघि मैले एउटा शब्द बोलेँ नि, काठमाडौँमा बालेन भन्ने एकजना चर्चामा आयो, म त्योभन्दा ठुलो बालेन जस्तो बन्छु भनेर जुन प्रस्तुत भएको छ, जनप्रतिनिधिले जनतालाई आतङ्कित गर्नु पायो। मुख्य गरी 2014 सालको ऐनमा 25 गज उल्लेख गरिएको छ र जहाँ 25 गज छुट्टा छ त्योले मुआब्जा पनि लिइसकेको अवस्था छ र 31 सालमा चाहिँ 25 मिटर फेरि 14 सालको ऐनलाई विस्थापित गरेर 31 सालमा चाहिँ 25 मिटर भन्ने ऐन बन्यो। र अब त्यसपछि अहिले पछिल्लो अदालतको फैसला पनि के हो भने मुआब्जा लिइसकेको जतिलाई मुआब्जा बिनै चाहिँ क्लियर गर्न पाइयो र त्यो बाहेक 25 मिटर गर्ने हो भने चाहिँ मुआब्जा दिनुपर्छ भन्ने खालको चाहिँ अदालतको फैसला छ। तर अहिलेको सन्दर्भ के हो भने हेटौँडा बजार साँघुरो छ, हामी सबैलाई अनुभूति भइरहेछ, मान्छे दिनौँ बढिरहेछ, सवारी साधन बढिरहेछ, सानो गाडी ठुलो गाडी सबै बढिरहेको अवस्था छ, दुर्घटनाहरू हुने सम्भावना पनि छ, अन्य बाटा नै साँघुरा छन् र बाटो फराकिलो नपार्नुको कुनै विकल्प छैन। तर अदालतको फैसला एकातिर, क्रियाकलाप एकातिर भइरहेको महसुस भइरहेछ। त्यो भन्न खोजेको कुरा के हो भने 25 गज भत्काउने कुरामा अदालतको फैसला हो, त्योभन्दा बढी भत्काउँदाखेरि मुआब्जा दिनुपर्छ भन्ने छ, त्यो कुरालाई पनि कार्यान्वयन गर्नु पर्यो। अनि अर्कोतर्फ यो सडक क्लियर गर्ने त यो चाहिँ मूल सडक हाइवे भएको कारणले गर्दा यो त सङ्घीय सरकार अन्तर्गत हो नि त। सङ्घीय सरकारले नै यसको चाहिँ इनिसिएसन लिने हो, सङ्घीय सरकारले नै यसलाई बुझ्ने हो। अब विगतमा त्यो लिएको देखिएन। अब त्यो मात्रै होइन, अब जस्तो स्थानीय सरकारको कुरा गर्दाखेरि अब स्थानीय सरकारको लागि यो सरकार चाहिँ हो, तर यो सङ्घीय अन्तर्गत भएको कारणले गर्दा सङ्घीय सरकारकै तदारुकतामा चाहिँ यसलाई चाहिँ फराकिलो बनाउने कुरा हो। तर यहाँ अर्को के भयो म देखिरहेको छु भने कतिपय जनप्रतिनिधिहरू चाहिँ जनताको अभिमत लिएर जित्दा पनि बाटो फराकिलो अदालतको फैसला अनुसार गर्ने, मुआब्जा दिने भन्ने कुरालाई जोड दिन पर्ने ठाउँमा त्यसलाई छोडेर आफैले भत्काउने जसरी काठमाडौँमा बालेन चर्चामा आयो, त्योभन्दा अलिक ठुलो बालेन किन नबन्ने भन्ने हिसाबले जुन प्रस्तुत भएको छ, यसले गर्दा जनतालाई आतङ्कित बनाएको छ। यसरी जनप्रतिनिधिले जनतालाई आतङ्कित बनाउनु हुँदैन र जुन ढङ्गले प्रस्तुत भएको छ, म तपाईँहरूलाई दाबीका साथ भन्छु, यो हेटौँडा 4 नम्बर वडाको हरेक बाटो म आउनुभन्दा अगाडि चाहिँ मिचिएको थियो, तपाईँहरूलाई पनि थाहा छ। मेरो अघिल्लो कार्यकालमै मैले लगभग सबै बाटो तपाईँको चाहिँ मापदण्ड चाहिँ पुरा गरेको छु। नभत्काएको बनाउँदा नभत्का बाटो कुन छ? अहिले किन यो भत्काउने कुरा मात्रै कुरा भयो र? फरेस्टी अगाडिको जुन चाहिँ के अरे तपाईँको बुद्ध पथ छ, मैले त अगाडिकै ठुलो घर भत्काएर चाहिँ सुरु गरेको हो नि त, मापदण्ड मिचिएको। त्यसले गर्दा यहाँ दुईवटा बाटो भयो कि, एउटा बाटो फराकिलो पार्नुपर्ने छ। यो फराकिलो भनेको अदालतको फैसला अनुसार अदालतले गरेको फैसलालाई कार्यान्वयन गर्ने तरिकाले र यहाँको चाहिँ व्यवसायीहरूको विकल्पको पनि छलफल गर्दै सम्झाउँदै बुझाउँदै गर्ने कुरा हो, तर आतङ्कित गरी होइन। र अर्कोतर्फ यो त सङ्घ अन्तर्गतको हो। अब सङ्घ अन्तर्गत भएको कारणले गर्दा विगतका सरकारहरूले जुन 25 मिटरबाट उत्पन्न समस्या पनि छ, त्यो समस्या के छ भने त्यहाँ जग्गा बेचबिखन भएको छैन, बैङ्कले राखेको छैन, अनि फेरि त्यो माथि त्यहाँको चाहिँ समुदायले आफै बुझेर के गरिसकेको छ भने धेरै जसोले पछाडि घर पनि बनाइसक्नु भएको छ, आफै बुझेर के अब यो भत्किन्छ भन्ने बुझेर पछाडि घर पनि बनाइसकेको सन्दर्भ छ। त्यसले गर्दाखेरि अहिले चाहिँ जुन यो प्रश्न छ, फराकिलो नबनाउनुको विकल्प छैन, तर जनतालाई आतङ्कित पार्ने ढङ्गले कोही प्रस्तुत पनि हुनुहुन्न र जुन व्यवसायीहरूको पनि समस्या छ त्यो समस्यालाई सम्बोधन गर्ने तरिकाले या हल गर्ने तरिकाले नै यसलाई के सम्झाइ बुझाइ गरेर के गर्नुपर्छ, फराकिलो बनाउनुपर्छ। मलाई जहाँसम्म लाग्छ फराकिलो बन्नु हुँदैन भन्ने पक्षमा कोही पनि हुनुहुन्न। अब एकचोटि 16 मिटरको कुरा उठेको थियो, अब त्यो पनि पुरानो भइसक्यो। अदालतले 21 गत चाहिँ क्लियर गर्नु भनिसकेपछि त्यो त समस्या हल भयो नि त। अब त्यस कारणले गर्दा आज हेटौँडा बजार बागमती प्रदेशको राजधानी आज वास्तवमा कुरूपको अवस्था छ। आफ्नो सम्पत्ति भएर स्थानीयले आफ्नो सम्पत्तिको चाहिँ सही सदुपयोग गर्न पाइरहेको छैन। यो बाटोलाई मार्ग प्रशस्त गर्नुपर्छ र जुन यो अतिरञ्जित तरिकाले कतिपय मान्छेहरू प्रस्तुत हुँदा चाहिँ जनता आतङ्कित बन्ने कुरा चाहिँ बन्द गर्नुपर्छ।
भनेपछि जस्तो यो 35 दिनको सूचना निकालेको छ नि, यो प्रति असन्तुष्टि हो तपाईँको?
मैले 35 दिन सूचना कहाँ असन्तुष्टि बताएँ? अदालतले गरेको फैसला अनुसार बाटो फराकिलो पार्ने, तर फराकिलो पार्दा अर्को कुरा त्योभन्दा बढी यदि भत्काउने हो भनेदेखि मुआब्जा दिने कुराको के गर्ने, ग्यारेन्टी गर्ने, मुआब्जा पनि त दिनु पर्यो नि त। अनि अर्को कुरा अहिले जसले व्यवसाय गरिरहनु भएको छ उहाँहरूको व्यवसायको पनि व्यवस्थापन गर्ने केही समय चाहिँ समेत चाहिँ व्यवस्थापन गरेर बाटो फराकिलो पार्ने हो, सम्झाइ बुझाइ गरेर। तर चाहिँ कुरा के छ भने आतङ्कित गर्ने ढङ्गले, आतङ्क फैलाउने ढङ्गले। र अर्को अघि मैले एउटा शब्द बोलेँ नि, काठमाडौँमा बालेन भन्ने एकजना चर्चामा आयो, म त्योभन्दा ठुलो बालेन जस्तो बन्छु भनेर जुन प्रस्तुत भएको छ, जनप्रतिनिधिले जनतालाई आतङ्कित गर्न पाइँदैन। मेरो कुरो यो हो, फराकिलो बनाउनुपर्छ।
जस्तो सडक डिभिजनले 36औं दिनदेखि सही सलामत आफै संरचनाहरू मिचेका संरचनाहरू आफै भर्दा हटायो भने हामी डोजर पनि चलाउन तयार छौँ भनिरहेछ। अनि यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, मैले यही कुरा गरिरहेको छु। यो सरकार, यो बाटोको समस्या हल गर्ने जिम्मा कसको? सङ्घीय सरकारको। सडक डिभिजन कसको? सङ्घीय सरकारको। सङ्घीय सरकारले जुन कदम चालिरहेको छ उसैलाई हामीले सहयोग पुर्याउने हो, तर सहयोग पुर्याउने नाममा आतङ्कित बनाउने होइन भन्ने नि त। अहिलेको प्रस्तुति त आतङ्कित बन्ने खालको छ नि।
आशय मैले अलिकति अझै बुझेन, जस्तो आतङ्कित चाहिँ कुन कुन पक्षलाई, जस्तो अहिलेको जस्तो व्यवसायीहरूले गरेको आन्दोलनलाई आतङ्कित भन्नुहुन्छ कि अथवा चाहिँ नगरपालिकाले गरिराखेको?
होइन होइन, मैले प्रश्न भनिसकेँ, जनप्रतिनिधिहरूले जुन प्रस्तुति छ नि अहिले 25 मिटरको सवाल लिएर, त्यो चाहिँ कस्तो भन्दाखेरि अघि नै मैले एउटा कुरा बोलेँ कि बालेनलाई जित्छु भन्ने तरिकाले क्या, त्यो प्रतिस्पर्धा गर्ने होइन नि त। अहिले समस्या हल गर्ने कि प्रतिस्पर्धा गर्ने? व्यक्तिगत लोकप्रियताको निम्ति चाहिँ या व्यक्तिगत चाहिँ म चाहिँ एकदम चाहिँ यस्तो हुँ भन्ने कुरो सिङ्गम बन्ने होइन नि त। अहिले जनतामा वास्तवमा समस्या परेको छ। 25 मिटरको समस्या बागमती प्रदेशको राजधानीलाई परेको छ, बाटो फराकिलो नपरेको समस्या परेको छ, त्यो फराकिलो बनाउनु पर्ने छ। अर्को भत्काउँदा जे समस्या आउँछ त्यो पनि त समस्या त हो नि, समस्या होइन भन्न त मिल्दैन नि। तर त्यो समस्याको पनि त केही विकल्प दिनुपर्छ नि। ल विकल्प दिन सकेन भने सम्झाइ बुझाइ त गर्नुपर्छ नि। अर्को अदालतको फैसलाभन्दा यदि बढी भत्काउने अवस्था बन्यो भने अदालतले मुआब्जा दे भन्न भन्नको ठाउँमा त्यो पनि जनप्रतिनिधि नबोल्ने कुरो हुन्छ त। त्यो कुरा त बोल्नुपर्छ नि, किन जनताप्रति जनप्रति उत्तरदायी हुनुपर्छ पर्दैन। र अर्को कुरा, म अघिल्लोचोटि पनि एउटा अध्यक्ष हो, म विभिन्न फोरममा उभिएको छु र यो कुनै पनि हातले जे आज मूल सडकको समस्या छ यो समस्या समाधान हुनुपर्छ। समाधानको एउटै विकल्प हो फराकिलो बनाउनु।
नगर प्रमुखले जस्तो I am ready भन्नुभएको छ नि, त्यही अभिव्यक्तिप्रति तपाईँको असन्तुष्टि हो, आक्रोश हो?
होइन, उहाँले होइन, मैले उहाँलाई यस्तो, उहाँ I'm ready नरेडी डोजर लिएर गयो भने हुन्थ्यो नि त।
उहाँले के गर्नुपर्छ त त्यस सन्दर्भमा? उहाँले के चाहिँ गर्नुपर्छ?
खुइ खुइ डोजर लिएर गयो भने हुन्थ्यो त, नगरपालिकामा डोजर छ, छैन हो। अब यो त सङ्घीय सरकार काम हो क्या, म यही कुरा गरिरहेको छु। हामीले वातावरण बनाउने हो, वातावरण बनाउन सहयोग गर्ने हो। तर अहिले स्थानीय तहको जनप्रतिनिधिको भूमिका के भएको छ भने यो भत्काउन सहयोग गर्ने भन्दा नि मान्छेलाई आतङ्कित र उत्तेजित बनाएर चाहिँ नभत्काउनको निम्ति षडयन्त्र भइरहेछ। हेर्नुहोस्, यो जुन प्रस्तुति चाहिँ मेयरले गरिरहनु भएको छ यो चाहिँ नभत्काउने र जनता भड्काउनेतिर चाहिँ उहाँको चाहिँ प्रस्तुत भयो क्या। यो त हामीलाई त जसरी नै फराकिलो बनाउनु छ नि, हेर्दा भत्काउनको लागि भने जस्तो, तर जुन चाहिँ आतङ्कित बनाउने कुरा भने त भड्काउने कुरा भइ भएन। त्यो भड्काउनेले जुन अहिले सङ्घीय सरकारको अब चाहिँ कुरा छ, सडक विभागले जुन सूचना जारी गरेको छ त्यसलाई कार्यान्वयन गर्ने सवाल छ, त्यसलाई पनि त तपाईँको चाहिँ अप्ठ्यारो पार्छ नि त। विभिन्न सरकार अनावश्यक रूपमा सरकारवालाहरूलाई आकर्षित गर्छ नि, त्यो कुरा गलत छ। अदालतको फैसला, ऐनको व्यवस्था, सरकारी नियमअनुसारको सूचना, नियमअनुसार चाहिँ तपाईँको कार्यान्वयन गर्नु निम्ति सरकार पछाडि हट्नुहुन्छ हुँदैन नि। 36 दिनबाट भत्किन्छ कि 36 दिनको पनि 35 दिन पुगेको राति 12 बजेबाट 12 बजेर 1 मिनटपछि भत्किन्छ कि 36 दिन भत्किन्छ कि 37 दिन भत्किन्छ भन्ने प्रमुख सवाल होइन क्या। सवाल कहाँनिर हो भने अदालतले गरेको फैसला चाहिँ कार्यान्वयन गर्नु पर्यो भन्ने हो कि।
जसलाई मुआब्जा दिए भनेको छ मुआब्जा पनि दिनु पर्यो, दिने व्यवस्था पनि मिलाउनु पर्यो। यो चाहिँ हेटौँडाको बजारलाई फराकिलो बनाउन सघाउने कि आतङ्कित बनाउने? मेरो प्रश्न यहाँनिर हो क्या। यो त फराकिलो बनाउन सघाउनु पर्यो, तर अहिले कतिपय जनप्रतिनिधिको चाहिँ भोइस कस्तो आएछ भने सघाउने भन्दा पनि आतङ्कित बनाउने र फराकिलो बनाउने कुरालाई अवरोध गर्ने गरी चाहिँ यहाँ चाहिँ प्रस्तुत भइरहेको छ कि। त्यसले गर्दा यो मैले पहिला पनि भने 25 मिटरको विकल्प 25 मिटर हो। 2014 सालको ऐनमा जे व्यवस्था थियो 25 गज, अहिले त्यो फैसला गरे अवस्था छ। अब त्यो 25 गजको विकल्प 25 गज हो, अर्को विकल्प छैन, जाने त्यसमा नै हो। तर कसरी जाने हो भन्दा यसको मुख्य दायित्व त सङ्घीय सरकारको होइन भने हो। अनि त्यो मात्रै भएन, यो एउटा हाइवे हो, विभिन्न ठाउँमा सबैतिर फराकिलो भइसकेको छ। अब सहयोगदाताहरूले पनि सहयोग दिने कुरा रोक्ने कुरा होला, अन्य कति गरेका सम्झौताहरू तोडेका कुराहरू होलान्, त्यो सबै दबाब त सङ्घीय सरकारले नै यसलाई चाहिँ प्राथमिकता राखेर गर्नु पर्यो नि। यहाँ त कस्तो भयो भन्दा तापके ताप्न तात्ने भन्दा बिँड धेरै तात्यो, बिँड धेरै तात्दा चाहिँ पाक्ने कुरा पाक्दैन भन्ने कुरा आयो कि
के अरे वडाज्यू, मैले भन्न खोजेको चाहिँ जस्तो अब अहिले 35 दिने सूचना निकाल्यो होइन, 35 दिने सूचना निकालिसके पछाडि अब 36औँ दिनबाट नियमले हेर्ने हो भने सडक विभागले यहाँनिर सडक विस्तारको लागि उसले आफ्नो काम अगाडि बढाउन सक्छ। स्थानीय सरकारले यो 35 दिनभित्रमा को को चाहिँ घरहरू मुआब्जा बिना बसेका छन्, कसले मुआब्जा पाइसके, यो डाटा वडा कार्यालयहरूले सङ्कलन गर्नुपर्ने हो नि होइन?
हो।
यो चाहिँ गराएको छ कि छैन?
अहिले तपाईँले भनेको कुरा मिल्यो, गर्नुपर्ने काममा चाहिँ ध्यान भएन। जस्तो कसले मुआब्जा पायो कसले मुआब्जा पाएन, जनताले चाहिँ भोट दिएर छानेको प्रतिनिधि जनताप्रति उत्तरदायी भएर त्यो कुरालाई भेरिफाई गरेर जसले पाएको छैन त्यसलाई सँगै सरकारमा चाहिँ के छ लबिङ गर्न पर्ने ठाउँमा तर आतङ्कित मात्रै बनाउने काम हो क्या।
तपाईँहरूले चाहिँ अहिले गर्नु 4 नम्बर वडा कार्यालयले सुरु गर्यो।
अब 4 नम्बर वडा कार्यालय छुट्टै त्यसरी सुरु गर्ने कुरो पनि हुँदैन, किनभने वडा वडा हो, नगरपालिका नगरपालिका हो। अब अहिले जे कुरा उठेको छ यसको निम्ति चाहिँ सम्बन्धित निकायमा या सम्बन्धित ठाउँमा कुरा राखेर यसको पहलको लागि अब अहिले नै यो एकैचोटि चाहिँ पेचिलो भएर आयो त फेरि भनेपछि यसको लागि कदमहरू अगाडि बढ्छन्।